अनि उहाँले के पनि भन्नुभएको रहेछ भने गार्जेनहरूलाई पनि, तपाईँको बच्चाले राम्रोसँग पढेन, राम्रोसँग मार्क्स ल्याएन भने म पिट्छु, म चाहिँ हातै काट्छु भन्ने भन्नुभएको रहेछ। मेरो छोरा पनि त्यही क्लासमा पढ्थ्यो। अनि छोराले पनि त्यो घरमा भनेन, ल्याइनस् भने म तँलाई चाहिँ तिम्रो चाहिँ हात काटिदिन्छु, हात काट्न लगाउँछु। अब उहाँले काटेको त भन्ने देखिएन, हात काट्न लगाएको देखियो। भनेपछि हात काट्न लगाउनु भन्ने पनि एउटा चाहिँ त्यो उत्प्रेरित गर्नु टर्चर भएको।
मेन्टली टर्चर।
बच्चाले अब टेस्टमा चाहिँ 20 मार्क्सको टेस्टमा चाहिँ अब मार्क्स हेर्दाखेरि कम ल्याइसकेपछि जसले मार्क्स कम ल्यायो उसलाई चाहिँ उहाँले हात काटिदिन्छु भनेर डर देखाउनु भएको रहेछ। र त्यो दिन चाहिँ अब लाग्छ जस उहाँको केही न केही समस्या थियो कि भन्ने चाहिँ मलाई लाग्यो।
भनिन्छ स्कुल बच्चाका लागि शिक्षा आर्जन गर्ने घर हो। शिक्षिका माया गरेर ज्ञान दिने आमा हुन्, त्यसैले त शिक्षिकालाई गुरुआमा भन्ने गरिन्छ। यो भनाइलाई चुनौती दिँदै स्कुलका विद्यार्थीलाई चरम यातना दिँदै अमानवीय व्यवहार गर्ने एक शिक्षिका अन्तत कारबाहीमा परेकी छन्। कक्षा 6 र 7 का 34 जना विद्यार्थीको पाखुरामा धारिलो ब्लेडले चिरा चिरा पर्ने गरी काट्न लगाएर विद्यार्थीलाई यातना दिने भक्तपुरको जडीबुटी स्थित जागृति एकाडेमीकी शिक्षिका सीतालक्ष्मी कर्मचारीलाई विद्यालयले निष्कासन गरेको छ भने प्रहरीले उनलाई पक्राउ गरेको छ। विद्यार्थीलाई यातना दिएर हात काट्न लगाउने शिक्षिका कर्मचारीलाई महानगरीय प्रहरी वृत्त बानेश्वरले आज पक्राउ गरेको हो। प्रमुख एवं प्रहरी नायब उपरीक्षक दुर्गा रेग्मीका अनुसार घटनाको बारे आज जानकारी पाएको र जानकारी पाए लगत्तै पक्राउ गरिएको जानकारी दिए। शिक्षिकालाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान सुरु गरेको छ। जागृति एकाडेमीमा विगत 12 वर्षदेखि सोसियल साइन्स पढाउँदै आएकी शिक्षिका कर्मचारीले अघिल्लो साता लिएको नियमित कक्षागत परीक्षामा राम्रो अङ्क ल्याउन नसकेको भन्दै यही फागुन 22 गते बिहिबार विद्यार्थीलाई बेन्चबाट उठाएर शारीरिक र मानसिक यातना दिँदै उनीहरूको हात ब्लेडले काट्न लगाएकी थिइन्।
बच्चाले राम्रोसँग पढेन, राम्रोसँग मार्क्स ल्याएन भने म पिट्छु, म चाहिँ हातै काट्छु भन्ने भन्नुभएको रहेछ। त्यो कुरा गार्जेनले त भन्नु भएन, उहाँहरूको बिचमा एक किसिमको चाहिँ अब गार्जेन एकदमै चाहिँ एउटा राम्रो टिचरको रूपमा उहाँले गर्नुहुँदो रहेछ। अनि बच्चाले अब टेस्टमा चाहिँ 20 मार्क्सको टेस्टमा चाहिँ अब मार्क्स हेर्दाखेरि कम ल्याइसकेपछि जसले मार्क्स कम ल्यायो उसलाई चाहिँ उहाँले हात काटिदिन्छु भनेर डर देखाउनु भएको रहेछ। त्यो अनुसार चाहिँ ल आफ्नो अब त्यो कटरको इरेजर ब्लेड झिकेर चाहिँ आफै हात काट भन्दाखेरि अब कति बच्चाहरूले यसो काट्न खोजेछन्, काट्दाखेरि अब त्यतिखेर त त्यो रगत कोही केही देखिएन, त्यो सिम्पली काँडाले कोत्रा जस्तो देखियो।
हजुर।
तर भोलिपल्ट हेर्दा चाहिँ रगत पनि, रगत भन्नाले मैले चोट भएको देखियो। अब त्यो मिडियाले चाहिँ अब राख्दाखेरि एकदम त्यसलाई चाहिँ त्यो उ गरेर चाहिँ त्यो जुम गरेर राखेको हुनाले ठुलो देखियो, तर हेर्दाखेरि चोट चाहिँ खासै देखिएन। त्यो पनि मैले त पछि थाहा पाएँ त्यो घटना पनि, किनभने म चाहिँ अब यो जिल्ला के अरे सरकारले जाँच अगाडि सार्ने कुरा गरिसकेपछि हामी चाहिँ एउटा 13 गते जाँच हुन्छ भन्ने मेन्टालिटीले बसेका थियौँ, त्यो अनुसार तयारी गर्दै थियौँ। तर एक्कासी अब जाँच अगाडि सार्ने भइसकेपछि हामीले पनि त्यसको लागि चाहिँ विभिन्न खालको तयारी गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि म त्यसमा व्यस्त भएँ। अनि पछि बेलुका चाहिँ 4 बजीतिर मैले चाहिँ त्यो घटना थाहा पाइसकेपछि मैले तुरुन्त मिसलाई बोलाएँ। बच्चासँग मैले भेट्न पाइनँ, बच्चाको स्थिति के थियो थाहा पाइनँ, कुनै पनि बच्चाले भनेनन् यस्तो घटना छ भनेर, किनभने त्यो सायद बच्चालाई पनि त थाहा भएन होला यत्रो चाहिँ ठुलो घाउ हुन्छ, त्यो देखिन्छ भनेर। उनीहरूले हेऱ्यो, अब लाइन देखिन्थ्यो, त्यो सायद तत्काल चाहिँ देखिएन जस्तो लाग्यो र त्यस्तो गरेको पनि होला।
त्यो तत्कालै देखिएन।
कुनै बच्चाले मलाई रिपोर्ट पनि गरेन। मेरो बच्चा, मेरो छोरा पनि त्यही क्लासमा पढ्थ्यो, अनि छोराले पनि त्यो घरमा भनेन। तर मैले मिसलाई चाहिँ तुरुन्तै 4 बजी मैले थाहा पाउनु बित्तिकै मिसलाई मैले बोलाएर के भने भन्दाखेरि, मिस तपाईँले एकदमै साधारण मान्छेले गरेको काम गर्नुभयो, नर्मल मान्छेले गर्नुपर्ने त्यो काम गर्नु भएन। किन भन्दाखेरि एउटा मान्नुहोस् तपाईँको बच्चा कुनै स्कुल, तपाईँ पनि बच्चा छ, हुन त यहीँ पढ्छ अहिले त, कुनै स्कुलमा तपाईँले चाहिँ कतै पढाउनुहुन्छ तपाईँको बच्चा, र तपाईँको चाहिँ त्यो टिचरले त्यसरी काट्न लगाउँदाखेरि चाहिँ तपाईँ के ठान्नुहुन्छ त? कल्पना गर्नुहोस् त, एकदमै यो त अमानवीय काम भयो, नर्मल मान्छेले नगर्ने काम गर्नुभयो। अब यसको त यो त ठुलै चाहिँ यसको समस्या आउँछ, यो स्कुललाई पनि आउँछ, तपाईँको कारण स्कुललाई पनि आउँछ जस्तो मलाई लागिरहेको छ। भोलि तपाईँले त्यसको सजाय भोग्नुपर्छ भनेर मैले पहिला वार्निङ दिइसकेको त्यो थाहा पाउने बित्तिकै। अब भोलिपल्ट चाहिँ अब त्यो देखियो, मलाई राति पनि धेरै गार्जेनले फोन गर्नुभयो, भोलिपल्ट पनि गार्जेनले फोन गर्नु, म 7 बजी स्कुल यहाँ आइसकेको थिएँ। अनि गार्जेनसँग चाहिँ वान बाई वान मैले कुरा गरिराखेको थिएँ। अब यो नमनपर्ने घटना भयो, एकदमै अमानवीय घटना भयो, यसको लागि चाहिँ म एकदम विद्यालय प्रशासनको तर्फबाट, व्यक्तिगत तर्फबाट, म टिचरको तर्फबाट पनि माफ माग्छु। अब यो यस्तो खालको घटना रिपिट हुनुहुन्न। अब
सर, एउटा कुरा, जस्तै विद्यालय अहिलेको अवस्थामा हेर्ने हो भने अभिभावकलाई पनि बच्चाले राम्रो पढेर राम्रो मार्क्स ल्याइदियो हुन्थ्यो भन्ने कुरा छ। निजी स्कुलहरूको बिचमा पनि एक आपसमा आफ्नै खालको प्रतिस्पर्धा छ। अर्कातर्फ विद्यार्थीको मनोविज्ञान पनि त्यो हिसाबको अहिलेको समयअनुसार हेऱ्यो भने बच्चाहरूको मनोविज्ञान पनि हामीले बुझ्न नसकेको कि या उनीहरूको सोच के हो भन्ने खालको मनोविज्ञानको बहस एकातर्फ छ र निजी स्कुलमा पढाउने शिक्षिका या शिक्षकको समस्या पनि एकातर्फ छ। यो हिसाबले हेर्ने हो भने अहिले शिक्षिकालाई दबाब थियो स्कुलबाट, त्यस्तो केही थियो या उहाँ कुनै रोगी हुनुहुन्थ्यो, त्यस्तो डिप्रेसन लगायतको केही
थिएन त्यस्तो त्यस्तो थिएन। उहाँ भनेको पुरानो टिचर हो कि 12 वर्षदेखि पढाइरहनु भएको टिचर हो। आजको दिनसम्म हेर्दाखेरि उहाँको त्यस्तो खालको व्यवहार केही पनि देखेको थिएन। एकदम राम्रो टिचरको रूपमा बच्चाले पनि माया गर्ने गर्नुहुन्थ्यो। र त्यो दिन चाहिँ अब लाग्छ जस उहाँको केही न केही समस्या थियो कि भन्ने चाहिँ मलाई लाग्यो, किनभने नर्मल मान्छेले त्यो बच्चाको चाहिँ ब्लेड झिक्न लगाएर त्यो आफैले काट्न चाहिँ लगाउला जस्तो मलाई लाग्दैन। अब त्योभन्दा अगाडि चाहिँ त्यो देखेकै थिएन। अब त्यो दिनको क्रियाकलाप हेर्दाखेरि चाहिँ उहाँको केही समस्या थियो कि भन्ने चाहिँ मलाई लाग्यो। तर हामीले तत्काल त्यस्तो खालको चाहिँ कुनै एउटा त्यो खालको देखिएको भएदेखि हामीले उहाँलाई त्यो स्ट्रेस लिनुको लागि हामीले के प्रयास गर्थ्यौँ होला, त्यो हामीलाई त्यो थाहा पनि भएन। त्यस कारणले गर्दाखेरि त्यो घटना भयो जस्तो लाग्छ। अब जहाँसम्म उहाँले बच्चाहरूलाई अब बढी मार्क्स ल्याउनको लागि इन्करेज अथवा थ्रेटन, त्यो इन्करेज गर्नु पर्थ्यो, नेगेटिभ मोटिभेसन जानु भएन, काउन्सिलिङ गर्नु पर्थ्यो।
काउन्सिलिङहरू गर्थ्यो,
जस्तै अब बच्चाले राम्रो मार्क्स ल्याएन भने यी कारणले राम्रो मार्क्स आएन, अब राम्रो गर है भनेर उहाँले इन्करेज गर्नु पर्थ्यो। तर उहाँले थ्रेटन गर्नुभयो, ल्याएनस् भने म तँलाई चाहिँ तिम्रो चाहिँ हात काटिदिन्छु, हात काट्न लगाउँछु। अब उहाँले काटेको त भन्न देखिनँ, हात काट्न लगाएको देखियो। भनेपछि हात काट्न लगाउनु भन्ने पनि एउटा चाहिँ त्यो उत्प्रेरित गर्नु पनि टर्चर गएको देखियो।
मेन्टल्ली टर्चर।
त्यसले गर्दाखेरि अहिले अब नेगेटिभ मोटिभेसनतिर चाहिँ उहाँले त्यो इन्करेज गरेर बच्चालाई बढी मार्क्स ल्याउनको लागि एउटा प्रेसर गरेको जस्तो फिलिङ भयो। यो राम्रो कुरा होइन। बच्चालाई मोटिभेसन गरेर बच्चाहरूलाई चाहिँ अब साँच्चै लर्निङको लागि चाहिँ इन्करेज गर्नुपर्ने हो। उहाँले चाहिँ मार्क्सको लागि मात्रै फोकस गरेर चाहिँ त्यो घटना भएको देखिन्छ।
अहिले कहाँ हुनुहुन्छ उहाँ र के भन्नुभएको छ उहाँले? जस्तै
उहाँलाई चाहिँ अब कस्तो भयो भने त्यो भइसकेपछि हामी उहाँ सीतालक्ष्मी कर्माचार्य हुनुहुन्छ, उहाँ अब उहाँ सोसल साइन्स पढाउनुहुन्थ्यो।
उहाँको नाम पनि भनिदिनुहोस्, के विषय पढाउनुहुन्छ
अनि उहाँ त्यो घटना भइसकेपछि अब म एक्लै थिएँ, मैले निर्णय गर्ने कुरा होइन। कति चाहिँ साथीहरू आएर, केही पत्रकार साथीहरू आएर पनि तपाईँले अहिले निर्णय गर्नुपर्छ नि भन्नुभयो। तर मैले चाहिँ के भने भन्दाखेरि यो प्रिन्सिपलले मात्रै निर्णय गर्न सक्दैन, किनभने व्यवस्थापन समिति छ, सञ्चालक समिति छ, व्यवस्थापन समितिले निर्णय गर्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि मैले व्यवस्थापन समितिको मिटिङ बोलाउनुपर्छ। अनि मैले तुरुन्तै मिटिङ बोलाएँ। जिल्ला शिक्षा कार्यालयबाट पनि जिल्ला समन्वय इकाइबाट र महानगरपालिकाबाट पनि आउनुभयो र अनि हामीले बेलुका मिटिङ बस्यौँ। र मिटिङबाट चाहिँ उहाँलाई अब त्यही दिनदेखि लागू हुने गरी बर्खास्त गरियो। बर्खास्त गरिसकेपछि त्यही दिन पनि हामीले उहाँलाई चाहिँ त्यो सुन्नु बित्तिकै निलम्बित गरेर क्लासमा चाहिँ पठाएको थिएनौँ। अनि पछि चाहिँ अब बर्खास्तै गरिसकेपछि उहाँलाई त्यो जानकारी गराइयो। अनि त्यस पछाडि हिजो आउनु भएन, हिजो उहाँ घरै बस्नुभयो। तर हिजो पनि हामीले चाहिँ क्लास लगाएका थियौँ अब नजिकै चाचाको कारणले गर्दाखेरि। अनि प्रशासनबाट चाहिँ केही अब डिएसपी लगायतका केही साथीहरू आउनुभएको थियो। अनि उहाँले चाहिँ उहाँलाई बोलाउनुहोस् भन्नुभयो। अनि उहाँ भक्तपुर जानुभएको रहेछ। भक्तपुरबाट हामीले नै, मैले नै एउटा बच्चा चाहिँ एउटा स्टुडेन्ट पठाएर, पहिला पूर्व स्टुडेन्ट पठाएर चाहिँ त्यो बच्चा उहाँलाई ल्याउने काम गरियो। अनि पुलिस प्रशासनले हुनुहुन्छ।
अहिले प्रहरी प्रशासनमा हुनुहुन्छ उहाँ। दण्डरहित शिक्षाको अवधारणा लिएर आएको छ राज्यले, होइन?
हो,
दण्डरहित शिक्षा भनेको छ। यद्यपि यो एउटा स्कुलमा मात्र होइन, धेरै स्कुलमा अहिले पनि विद्यार्थीलाई दण्ड दिएर पढाउने परम्परा कायमै छ। अर्थात् हामी हाम्रो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ भन्ने बेला बेलामा आउने यस्ता घटनाले ज्वलन्त पार्छ। तपाईँ पनि लामो समयदेखि शिक्षा पेसामा आबद्ध हुनुहुन्छ, के भन्नुहुन्छ सर, यो के कारणले भइरहेछ? समीक्षा गर्नुभएको छ यसको विषयमा? यस्ता घटनाहरू आज तपाईँको स्कुलमा पर्यो, भोलि अरूको स्कुलमा पर्ला, हिजो अस्ति अरूको स्कुलमा भएको थियो होला, होइन? यो घटनाको लेसन के सिक्ने हामीले? राज्यको नीति एकातर्फ छ, के कारणले हो? तपाईँहरूले समीक्षा गर्नुभएको छ? तपाईँहरू त शैक्षिक क्षेत्रमा लाग्नुभएका शैक्षिक अभियन्ता पनि।
हिजो घटनाले मात्रै पनि होइन कि मैले चाहिँ अब विद्यालय सञ्चालन गर्ने क्रममा मैले पनि विभिन्न कलेज चाहिँ स्कुलमा पढाउने क्रममा पनि मैले के फिल गरेको थिएँ भने दण्डले बच्चालाई एकछिनलाई मात्रै चाहिँ त्यो पढ्नुपर्छ भन्ने नेगेटिभ मोटिभेसनबाट चाहिँ त्यो उसलाई चाहिँ बाध्य बनाउँछ, पोजिटिभ मोटिभेसन पनि गर्नुपर्छ। यसको लागि अलिकति हामी एउटा कल्चरबाट आयौँ, एउटा संस्कारबाट आयौँ, एउटा संस्कृतिबाट आयौँ। हिजो के थियो त भन्दाखेरि पिट्नुपर्छ, अब टोपी बान्नुपर्छ, अनि एउटा इङ्ग्लिस भनाइमा हामी चाहिँ अब spare the rod spare the rod spoil child भन्ने खालको एउटा किसिमको त्यो प्रभाव पनि थियो। कता कता हामी त्यसबाट त्यस्तो खाललाई त्यसलाई चाहिँ त्यो संस्कारबाट आएको कारणले गर्दाखेरि अझै पनि हाम्रो बाबुबाजेहरू के भन्नुहुन्छ भन्दाखेरि नपिटी हुँदैन भन्ने खालको संस्कार छ। कता कता चाहिँ अब हामी त्यो संस्कारबाट आएको कारणले गर्दाखेरि त्यो हामीसँग त्यो खालको चाहिँ एउटा माइन्ड छ, तर त्यो चाहिँ राम्रो पक्ष हुँदै होइन। त्यो एकछिन डर देखाएर चाहिँ बच्चा अगाडि बढ्न सक्दैन। अब सरकारले सोचेको कुरा जुन दण्डरहित एउटा शिक्षा छ, त्यो वातावरण चाहिन्छ, चाइल्ड फ्रेन्डली वातावरण चाहिन्छ भन्ने कुरा एकदम आवश्यक कुरा हो र आवश्यक छ। अब यो नभइकन विद्यालय चल्न सक्दै सक्दैन। स्कुललाई हामीले प्रयास पनि गरेका थियौँ। मैले जहिले पनि टिचरहरूले के भन्थेँ भन्दाखेरि कुनै टिचरले लट्ठी बोकेको देखियो, कुनै टिचरले चाहिँ त्यसरी चाहिँ पनिसमेन्ट दिएको देखिँदाखेरि चाहिँ मैले तुरुन्तै बोलाएर उहाँलाई, मिस तपाईँलाई के अधिकार छ, बच्चालाई तपाईँ पढाउनु चाहिँ तपाईँको काम हो, बच्चालाई राम्रो गरेन भने कसरी राम्रो गराउनुपर्छ भन्ने सम्बन्धमा चाहिँ तपाईँले त्यसमा रोल प्ले गर्नु पऱ्यो, बच्चालाई त पिटेर हुँदैन भनेर जहिले म भन्थेँ। भन्दा भन्दै पनि अब त्यो अकल्पनीय, हामी त्यो सोच्नै नसक्ने खालको घटना भयो जुन मैले त कल्पनै गरेको थिइनँ। अब यदि मैले अलिकति मात्रै पनि क्लु पाएको भएदेखि, मलाई मात्रै यो क्लु पाएको भएदेखि यो स्थिति आउने नै थिएन। ठुलो ठुलो
आउँदैन थियो, हजुर आउँदैन थियो भन्ने हामी सबैको आवाज हो होइन। अब चाहिँ के गर्नुहुन्छ?
हामीले त्यो त्यस पछाडि फ्रिक्वेन्टली मिटिङ बसिरहेको छ, व्यवस्थापन समिति र समितिको साथीहरू मिटिङ बसिरहेका छौँ। अब यो पीडित एउटा गार्जेनहरू पीडित हुनुहुन्छ। अब घटनाको जुन अब त्यो चोट हेर्दाखेरि त खासै ठुलो देखिन्न, केही देखिन्न, तैपनि अब जुन प्रकृतिको घटना भयो, इन्करेज आफैले काट्न लगाउने जुन घटना भयो, त्यो दुखित एकदम दुःखदायी घटना हो। यसमा चाहिँ मैले गार्जेनहरूसँग हिजो पनि मिटिङ बोलाएर चाहिँ उहाँहरूसँग क्षमा चाहिँ मागेँ, उहाँहरूको चाहिँ सल्लाह मैले लिएँ, उहाँहरूले पनि एक किसिमको सल्लाह दिनुभयो, अब यो हुनुहुन्न सरहरू, यस्तो हुँदा चाहिँ राम्रो भएन, स्कुलको पनि इमेज बिग्रियो, यो चाहिँ हुनुहुन्न, आजसम्म यो घटना नै भएको थिएन र यो लेभलको घटना त हामी कल्पनै गर्न सक्ने थिएनौँ, किनभने यस्तो खालको घटना खासै भएको थिएन। अरू धेरै सामान्य घटनाहरू भएको भएदेखि यो लेभलको घटना चाहिँ हामीले कल्पना गर्न सक्थ्यौँ होला, तर यो सामान्य घटना पनि त्यस्तो नभएको अवस्थामा अब यत्रो यो खालको घटना चाहिँ हुँदाखेरि राम्रो भएन भन्ने खालको कुरा उहाँहरूको पनि छ। र हामीले पनि एकदम लज्जित छौँ अहिले, व्यवस्थापन समिति पनि कसरी मुख देखाउने, अब यत्रो चाहिँ ठुलो एउटा सोच लिएर स्कुल चेन्ज गरिराखेको र अहिले हेर्दाखेरि चाहिँ अब यी सानसानो कुरामा चाहिँ हामी अल्झिराखेको स्थिति देखियो। अब म के भन्छु भने अब यही यो टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने हाम्रो सम्पूर्ण गार्जेन
हजुर, एउटा विषयमा मैले काटेँ, जस्तै सञ्चार माध्यममा धेरै कुरा आएको, अभिभावकहरूको असन्तुष्टि पनि छ र जुन हिसाबले सञ्चार माध्यममा आउनु पर्ने थियो त्यो हिसाबका सत्य तथ्य कुराहरू आएनन्, यसलाई अतिरञ्जित पारियो, आवश्यकताभन्दा बढी प्रचार गरियो भनिएको छ। यद्यपि विद्यालय प्रशासनले पनि विज्ञप्ति हिजो निकालेको छ र मिस पनि अहिले प्रहरी प्रशासनमा हुनुहुन्छ होइन, कानुनी राज्यको हामी सबैले सम्मान गर्नुपर्छ, पालना गर्नुपर्छ, त्यसमा दुई मतै भएन। अब आम सञ्चार माध्यमलाई पनि र तपाईँले अरू अभिभावक लगायत समग्रलाई चाहिँ के भन्नुहुन्छ, अपिल के गर्नुहुन्छ?
धन्यवाद। कस्तो हो भने अहिले विभिन्न चाहिँ सोसियल मिडियामा मैले हेर्दाखेरि आफूलाई पनि लाग्छ, कहिले कुनै कुनै साथीहरूले कुनै कुनै मिडियाले चाहिँ राम्रै लेख्नुभएको छ। जस्तै अब स्कुल प्रशासनले प्रयास गर्दा गर्दै पनि त्यो मिसको अब केही कारणले गर्दाखेरि, डिप्रेसनले गर्दाखेरि, हेल्थ प्रब्लमले गर्दाखेरि भयो होला भन्ने पनि लेख्नु भइरहेको देखिन्छ। कुनै कुनैले चाहिँ अब अतिरञ्जना नै बढी गरेको देखिन्छ। जस्तै अब ब्लेडले हात काटेर रगत चाहिँ बगेर बच्चाहरू पढ्ने स्थिति छैन भन्नेसम्म पनि सुनियो।
हजुर
जबकि अब हजुरहरूले पनि देख्नुभयो, अघि देख्नुभयो बच्चाहरू कस्तो अवस्था छ भन्दाखेरि एउटा अब त्यो चोट देखिन्न, एउटा सिम्पली चाहिँ एउटा कोरेको जस्तो देखिन्छ। र अब त्यसलाई चाहिँ अब रगत आएर बच्चाहरूको चाहिँ त्यहाँ पुरै चाहिँ रुवाबासी छ भन्नेसम्म पनि सुन्यो। अब यस्तो स्थिति चाहिँ होइन। अब त्यही भएर म साथीहरूलाई, प्रेसका साथीहरूलाई के भन्छु भने अलिक सत्य तथ्य कुरा बुझेर लेख्नुभयो भने यहाँहरूको पनि मिडियाको चाहिँ अब भेलिडिटीप्रति चाहिँ एउटा हामीलाई पनि विश्वास हुन्छ, यहाँहरू रिलायबल हुनुहुन्छ भन्ने विश्वास हुन्छ। यो जस्तै अब हजुरहरू आउनुभएको छ, यहाँहरू यो सोध्नुभयो, एकदम खुसी लाग्यो। र यथार्थ कुरो के हो त भन्दाखेरि घटना भएकै हो, टिचरले इन्करेज गरेकै हो, त्यो नहुनुपर्ने घटना भएकै हो। तर के हो त भन्दाखेरि उहाँहरूले भने जस्तै त्यो मिडियामा जस्तै त्यत्रो ठुलो चोट लागेको चाहिँ केही पनि होइन। अब तर त्यस कारणले गर्दाखेरि सत्य तथ्य कुरा बुझेर लेख्नुभयो हुन्थ्यो। र कुनै कुनै मिडियाले त स्कुलले प्रोटेक्सन गरेसम्म पनि भनिराखेको देखिन्छ। म फेरि पनि भन्छु, स्कुल प्रशासनलाई एक किसिमले मैले निवेदन लेखेको छु। के भनेको छु त भन्दाखेरि हाम्रो पुलिस प्रशासनलाई भयरहित वातावरणमा विद्यार्थी पढ्न पाउनुपर्छ। विद्यालय सिक्ने मन्दिर हो, आदि यातना दिने मन्दिर होइन। त्यस कारणले गर्दाखेरि हाम्रो टिचरले गल्ती गरेकै हो। अब स्कुल प्रशासनले पनि चाहिँ अब त्यसमा कन्ट्रोल गर्न सकेको हुनाले हामीले पनि त्यसको नैतिक जिम्मा दिनैपर्छ। भोलिको दिनमा यो खालका चाहिँ इन्भाइरोमेन्ट हुँदैन। म चाहिँ म यहाँ कम्युनिटीका साथीहरूलाई पनि त्यही भने।